बाँधेर भक्कानो मनमै ओठले मुस्काई, कसरी गरौँ भन आज म तिमीलाई बिदाई। तिमी बिना एक्लिने।
सहभागितामा सिमलटारी भन्ने स्थानमा सरेदेखि निमाविको स्थानमा सरेदेखि मावि भइसकेपछि यहाँ तीर्थराज सर, त्यसै गरी विनोद सरहरूले विद्यालयको नेतृत्वको भूमिका निर्वाह गर्नुभयो र विनोद सरले नेतृत्व प्रदान गर्नुभयो। पूर्वपर चुडामणि सर 37 सालदेखि यस विद्यालयमा शिक्षकको रूपमा आउनुभएको रहेछ र हामीले उहाँबाट शिक्षा प्राप्त गरेका थियौँ। भाइ बहिनीहरू जस्तै हामी पनि विद्यार्थीको रूपमा यस विद्यालयमा आएर अध्ययन गर्ने सुअवसर प्राप्त गरेका थियौँ। एउटा लामो युग 4 दशक कसैले शिक्षण पेसामा बिताउँछ भने त्यो चान्ने चुन्ने कुरा होइन र त्यो जीवनमा पनि अनेकौँ प्रकारका उतार चढावहरू आउँछन्, तर हामीले चुडामणि सरको जीवनमा सधैँ स्थिर, सधैँ शान्त र सधैँ समान किसिमको अवसर देख्यौँ। विद्यार्थीको रूपमा रहेर पनि हामीले उहाँबाट शिक्षा प्राप्त गऱ्यौँ र आफूले शिक्षा प्राप्त गरिसकेपछि यही विद्यालयमा आएर फेरि शिक्षकको भूमिकामा उहाँसँग सँगै काम गर्ने अवसर पनि प्राप्त भयो। यतिखेर चुडामणि सरले यो विद्यालयको शैक्षिक उन्नायकको रूपमा भूमिका निर्वाह गर्नुभयो। उहाँसँग छँदाखेरि कहिले पनि तितो मिठो हामीले अनुभव गर्नु परेन। सधैँभरि पूर्वाग्रह रहित, सधैँभरि समदर्शीको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। त्यो शिक्षक होस् या विद्यार्थी होस्, कसैलाई पनि उहाँबाट तितो पिरो भयो जस्तो मलाई लाग्दैन। उहाँले विद्यालयको प्रधानाध्यापकको रूपमा 21 वर्ष नेतृत्व प्रदान गर्नुभएछ। प्रशासनिक क्षेत्र भनेको जटिल कार्य हो। एकाडेमिक र एडमिनिस्ट्रेटिभ फिल्ड दुई प्रकारका फिल्डहरू रहन्छन्। शिक्षण प्रदान गर्ने कुरा एउटा हो भने प्रशासनको भूमिका निर्वाह गर्ने कुरा दोस्रो कुरा हो। प्रशासन चलाउने बेलामा कसैलाई काममा खटाउनु पर्ने हुन्छ, अराउनु पर्ने हुन्छ, कहिलेकाहीँ कारवाही गर्नुपर्ने हुन्छ, नचाहँदा नचाहँदै केही भन्नुपर्ने हुन्छ र कहिलेकाहीँ कारवाही पनि गर्नुपर्ने हुन्छ। तर त्यस्तो बेलामा पनि कहिले पनि सरबाट हामीले फरक किसिमको अनुभूति प्राप्त गरेनौँ र मैले अरू शिक्षक शिक्षिकाहरूले पनि सरसँग धेरै अनुभव विद्यालयमा जे जति काम गर्नुभयो त्यसको बारेमा मैले अहिले एकैछिनमा भनेर बयान गर्नुभन्दा पनि हामी सबैले भोगेको कुरा, देखेको कुरा हो। अब यो विद्यालयको अवस्था अहिले जे जति परिवर्तन भएको छ यो सानोतिनो प्रयासले, सानोतिनो मेहनतले भएको होइन। यो भूमिका उहाँले निर्वाह गर्नुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयका अरू शिक्षक साथीहरूको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रममा हामीले आयोजना गरेको यो विदाई समारोहमा उहाँ उपस्थित भएर हाम्रो शोभा बढाइदिनु भएकोमा उहाँ तथा अन्य।
गतिशील छ जसले हामीलाई पर्खदैन, समय गतिशील छ जसले हामीलाई पर्खदैन, कलकल बग्ने खोला सरी रोक्दा पनि रोकिँदैन, कलकल बग्ने खोला सरी रोक्दा पनि रोकिँदैन। स्वागत भन्दा राम्रो लाग्ने नराम्रो लाग्छ बिदाई भन्दा, स्वागत भन्दा राम्रो लाग्ने नराम्रो लाग्छ बिदाई भन्दा। लामो समयसम्म हामीलाई ज्ञान दिनुभयो, निराश लाग्यो बिदाई हुने भन्दा, निराश लाग्यो बिदाई हुने भन्दा। आज बिदाई भई जान लाग्नुभयो, आज बिदाई भई जान लाग्नुभयो, यस मालिका माविबाट, यस मालिका माविबाट। दुःख यहाँ हामीलाई लागेको छ, दुःख यहाँ हामीलाई लागेको छ, छुट्नु पर्दा साथ, छुट्नु पर्दा साथ। ज्ञानको ज्योति बालिदिनु भयो, ज्ञानको ज्योति बालिदिनु भयो, उज्यालो छौला जीवनभरि, उज्यालो छौला जीवनभरि। धन्यवाद दिन्छु दुई चार शब्द, धन्यवाद दिन्छु दुई चार शब्द, कविताबाट उपहार सरी, कविताबाट उपहार सरी।
धेरै ज्ञान प्राप्त गर्यो, धेरै ज्ञान प्राप्त गर्यो। पहिले थियौ अबुझ र अज्ञानी, पहिले थियौ अबुझ र अज्ञानी। माफ गरिदिनु होला धेरै गल्तीहरू गर्यौ, माफ गरिदिनु होला धेरै गल्तीहरू गर्यौ। हामीले जानी नजानी, हामीले जानी नजानी। विवाद गर्ने तरबार होइन सृजनशीलको हात, विवाद गर्ने तरबार होइन सृजनशीलको हात। सरलाई सफलताको शिखर चुम्ने, सफलताको शिखर चुम्ने शुभकामना छ जीवनभरलाई, शुभकामना छ जीवनभरलाई। श्रद्धा राख्नु आफ्नो जीवनमा सधैँ, श्रद्धा राख्नु आफ्नो जीवनमा सधैँ। अटल विश्वास छ हाम्रो, अटल विश्वास छ हाम्रो। चढाउँछौ चिरायुको कामना, चढाउँछौ चिरायुको कामना। यही नै हुनेछ राम्रो, यही नै हुनेछ राम्रो। हजुरको स्नेह ममता माया पाई, हजुरको स्नेह ममता माया पाई फल्नेछौ फुल्नेछौ भन्ने चाहना, फल्नेछौ फुल्नेछौ भन्ने चाहना। अरू केही दिन नसके पनि बिदाईमा, अरू केही दिन नसके पनि यस बिदाईमा हजुरको जीवन कुनै पनि दुःख कष्ट आइ नपरी सुखमय बितोस्। यही छ मेरो तर्फदेखि असीम शुभकामना, यही छ मेरो तर्फदेखि असीम शुभकामना। धन्यवाद।
धन्यवाद बहिनी सिर्जना बुढा मगरलाई, उनले बिदाई गीत प्रस्तुत गरेर गएकी छन्। त्यसैले बहिनीलाई हार्दिक भनाइ राखेर त्यहाँबाट बिदा हुनुभएको छ। त्यसैले म खेमराज सरलाई हार्दिक धन्यवाद दिँदै अब यसपछि छोटो आफ्नो बिदाई मन्तव्य राख्नको लागि यसै विद्यालयका पूर्व विद्यार्थी तथा रेडियो रेसुङ्गाका पत्रकार भाइ मनोज कार्कीले चुडामणि सरको यो विशेष बिदाईमा मैले पनि बोल्न मन लागेको छ। मैले केही बोल्छु भनेको।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु कृष्णज्यूलाई। यसै गरी यस कार्यक्रमका सभाध्यक्षज्यू गुरु चुडामणि शर्मा अर्यालज्यू अनि मालिका गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकाहरू लगायत आज बिदाई गर्नको लागि तयारी अवस्थामा बस्नुभएका सम्पूर्ण मेरा आत्मीय विद्यार्थी साथीहरू, हुन त जिन्दगी चलिरहन्छ, आफ्नै समय आफै हिँडिरहन्छ। मानिस हिँडिरहँदा पनि कहिलेकाहीँ बीच बाटोमा ठेस लाग्छ, स्वाभाविक नै हो। तर मैले घमेरको लागि रिपोर्टिङ गर्न भनेर आज बिहानै तमघासबाट यात्रा तय गरेको थिएँ र फुलबारीमा आउँदा कतिपय विद्यार्थी साथीहरूले सोध्नुभयो, आज किन विद्यालय जाँदै हुनुहुन्न तपाईँ भनेर मैले सोच्दा अलिकति ढिलो जाने हो, आज त प्रधानाध्यापकको बिदाई छ भन्नुभयो। सुन्दा पनि अति दुःख माने घमेरको के उकालो चढ्दै थिए। ती धुलो सँगसँगै मलाई यो विद्यालयमा आएर पढ्ने बेलामा उहाँले दिएका आरती उपदेशहरू निकै नम्रो लाग्थ्यो, मिठो लाग्थ्यो। तर त्यति बेला अलिकति झोकमा बोलिन्थ्यो होला, सरहरूसँग कुरा पनि गरिन्थ्यो होला, तर त्यति बेला सुन्दा निकै दुःख लाग्थ्यो। तर अहिले मैले त्यो कुरा सुनिसकेपछि मैले सम्झेँ। तर रिपोर्टिङ गर्न धेरै थियो, धेरै ठाउँहरूमा मलाई पठाउँदा पठाउँदै पनि म मालिकामा पुग्नुपर्छ। मेरो मालिकाको रिपोर्टिङ बरु मैले मै आफै पढेको विद्यालयको लिन्छु आज भनेर मैले देवस्थान माध्यमिक विद्यालयमा गएर एउटा रिपोर्टिङको कार्यक्रम भ्याएको थिएँ र त्यस पछाडि म बाटोको रिपोर्टिङ गरौँला भनेर हिँडेको थिएँ। तर मलाई यो मनले मानेन, उतार चढाव मात्रै भयो। किनकि 40 वर्षसम्म यो विद्यालयको अवस्था कस्तो थियो होला। अहिले 40 वर्षको अन्तरालपछि विद्यालय हेर्दा पनि अहिले तपाईँ हामी हेर्दा एउटा बगैँचा बनेको छ।
जहाँ फुलै फुल बीचमा एउटा बगैँचा छ, जुन बगैँचामा एउटा सुन्दर सुगन्ध थपिदिने एउटा मौरी आएर बास्ना लिन्छ। तपाईँ हामी त आएर बास्ना लिने एउटा मौरी मात्रै हो। जुन बगैँचा बनाउनको लागि कति सङ्घर्ष गर्नुभयो होला, कति जीवनमा दुःख कठिनाइहरू भोग्नुभयो होला, कतिपय बेलामा कति शिक्षाहरूबाट शिक्षाविदहरूका अर्थ उपदेश सुन्नुभयो होला। तपाईँ हामी अझ फेल हुँदा तपाईँको अभिभावक, मेरै अभिभावकले कति गाली गर्नुभयो होला। त्यत्र 20-25 जना कर्मचारीहरूलाई एउटै लेभलमा राखेर काम गराउन कति गाह्रो भयो होला। तर धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो। तर मालिका माविलाई एउटा मैले सोच्ने गर्छु, म आफै पनि अध्ययन गरेको विद्यालय, कहिलेकाहीँ गुल्मीको सदरमुकाममा कसैले सोध्यो भने तैँले कुन विद्यालय लिने गर्छस् राम्रो भन्दा मालिका भन्छु, किनकि मलाई यो यहाँसम्म लैजानको लागि र मलाई यो ठाउँबाट यसरी हिँड्नको लागि, विभिन्न मिडियाहरूमा काम गर्नको लागि एउटा प्रेरणा दिने भनेकै विद्यालय थियो। तर म जति घमण्ड गरौँला, जति ठुलो बनौला, अथवा तपाईँ हामी जति गरौँला, तर अर्को उपदेश दिने मान्छेलाई कहिले पनि नबोल्नु। बिदाई भन्ने शब्द यस्तो बिदाई हो, जिन्दगीमा मैले अघि नै भनिसकेँ, मान्छे एक दिन जन्मन्छ, अर्को दिन मर्छ। तर मानिस कति बेला रमाइलो गर्छ, कतिपय बेला जिन्दगीका यात्रा गरिरहँदा जिन्दगीलाई कसरी लैजान्छ कसैले बुझेको कुरा पनि होइन। तर मलाई लाग्छ यो विद्यालयमा जसरी 40 वर्ष बिताउनु भयो, जसरी एउटी जन्म दिने आमाले आफ्नो सन्तानलाई हृदयदेखि नै सम्झेकी हुन्छन्, कति बेला बिचरा त्यो बच्चाले दुध खाने हो, कति बेला बिचरा त्यो बच्चालाई विद्यालयमा पठाउने हो, कति बेला त्यो विद्यार्थीलाई सरसफाइ गर्ने हो, अनि ती अभिभावक। अनि त्यस्तै गरी 40 वर्ष अवधिभरसम्म पनि यो विद्यालयमा पठन पाठन गराउनु भयो, एउटा प्रह जस्तो गरिमामय पदमा बसेर ठुलो भूमिका निर्वाह गर्नुभयो। भोलिको दिनमा पनि पक्कै उहाँहरूको यस्तै साथ सहयोग अनि उहाँको प्रेरणाले अझै मालिकालाई अझै माथि पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने विश्वस्त राख्न चाहे। र त्यसै गरी यो सानो मौका पनि भनौँ, अलिकति साउन्ड सिस्टमले धोका बोलेका कुराहरू अस्पष्ट आयो होला, दुई चारवटा कुराहरू मात्र नभनौँ, धेरै बोल्ने अवसर दिनुभयो। त्यसप्रति यो विद्यालय प्रशासनलाई विशेष आभारका शब्दहरू बोल्दै र यो मालिकाको यो आजको विदाई कार्यक्रम गुल्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा मैले प्रसारण गर्नेछु, यो पनि हेर्नुहोला। र मैले मालिकाको घमिरको देवस्थान माध्यमिक विद्यालयको दर्दाना कथा भनौँ, जहाँ दुःख पीडा विद्यार्थीहरूले भोगेका समस्याहरूलाई आज औला ठाडो बनाउँदै बनाउँदै पनि त्यो रिपोर्टलाई लिएर बनाएर बुझाउने पनि गर्नेछु, यो पनि जानकारी गराउँदै पक्कै पनि सरहरूको बाँकी जीवनमा अझै पनि सुनमा सुगन्ध थपी जस्तै गरी सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँले पढाएका ती चेला अनि तपाईँले पढाएका ती चेली कहाँ पुग्यो होलान्? कतिपय गायिका बनेर, कतिपय रेडियोमा बोल्ने बनेर, कतिपय पाइलट बनेर जहाँ जहाँ पुग्नुभयो उहाँहरूको श्रेय यो योगदानलाई बिर्सिने छैन भन्दै भोलिको दिनमा पनि यस्तै तपाईँहरूसँग पढाएको एउटा विद्यार्थी हो। फेरि भोलि बिहान पनि तपाईँसँग त्यही शिर निहुँगाएर सर नमस्कार भन्दै आउने बाचा बिसाउँदै आज भने यो विदाई कार्यक्रम सुन्दा निकै दुःख लागे पनि यत्तिकैमा दुःख त लाग्छ लाग्छ, तर मालिका माविलाई विद्यालयले पक्कै पनि हेड सरलाई बिर्सने छैन र हेड सरले पनि विद्यालयलाई बिर्सिनु हुने छैन। मलाई लाग्छ उहाँ जति आफ्नो घरमा बसेकी श्रीमती अनि ती सन्तानहरूलाई सम्झनुहुन्छ, त्योभन्दा बढी त मालिकालाई सम्झनुहुन्छ। यो विश्वस्त पार्दै म यो सानो मन्तव्य पनि यहीँ टुङ्ग्याउँछु। नमस्ते।
विद्यार्थी तथा रेडियो रेसिङ्गाका पत्रकार मनोज कार्कीलाई उहाँले धेरै यस विद्यालय, यो विद्यालय यसै बनेको होइन, यहाँसम्म आइपुग्न बिदाई भएर जान लाग्नुभएका आदरणीय गुरुले गरेको योगदानको विशेष समीक्षा गर्दै बिदा हुनुभएको छ। विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई विद्यालयको तर्फबाट फुलमाला, अबिर र उपहार प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र बिदाई भएर जान लाग्नका आदरणीय गुरुलाई उक्त उपहार ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कक्षा 9 बी को सुनिता जीसीलाई हार्दिक अनुरोध गर्दछु बिदाई गीत लिएर आउनको लागि। सुनिता जीसी।
उद्घोषक धन्यवाद उद्घोषक तथा आदरणीय गुरु कृष्णप्रसाद अर्यालज्यूलाई र आज आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा साथीहरू, आज हाम्रो विद्यालयमा 37 वर्षदेखि अध्यापन गराउनुभएका शिक्षक श्री चुरामणि शर्मा अर्यालज्यूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ र यसमा मैले एउटा गीत लिएर आएकी छु, सोही गीतलाई प्रस्तुत गर्न चाहन्छु। नरमाइलो बिछोडको बेलामा, बिछोडको बेलामा, मिलन बिछोड संसारको खेलामा, पढाइमा लागि पर्नेछौँ। हो फुलमाला र बिरले बिदाई गर्दैछौँ। बिछोडको बेलामा, बिछोडको बेलामा, मिलन बिछोड संसारको खेलामा, पढाइमा लागि पर्नेछौँ। हो फुलमाला र बिरले बिदाई गर्दैछौँ। 37 वर्ष अध्यापन गराई, अध्यापन गराई, धेरैलाई ज्ञानले भराई, पढाइमा लागि पर्नेछौँ। हो फुलमाला र बिरले बिदाई गर्दैछौँ। रिस राग घृणालाई तोडी छु दुई हात जोडी, पढाइमा लागि पर्नेछौँ। हो फुलमाला र बिरले बिदाई गर्दैछौँ।
धन्यवाद बहिनी सुनिता। मन्तव्य राखिदिनु हुन विद्यार्थीको तर्फबाट कविता राखिदिनु हुनलाई म सिर्जना बुढा मगरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, यहाँ रहनुभएको आदरणीय गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा आत्मीय साथीहरू, आज यस मालिका माविमा लामो समयसम्म शैक्षिक गराइरहेको शिक्षकलाई बिदाई गर्ने हुनाले म केही सानो कापीको पन्नामा थोरै भए पनि कविता वाचन गर्न गइरहेकी छु। यदि त्यस कवितामा केही त्रुटिहरू आउन सक्छन्, त्यसको लागि म हजुरहरू समक्ष क्षमा याचना गर्न चाहन्छु।
र विद्यालयको तर्फबाट उपहार प्रदान गरिदिनु हुन म विद्यालयका प्रधानाध्यापक तथा विद्यालयका व्यवस्था समितिका श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो उपहार र फुलमाला ग्रहण गरिदिनु हुन बिदाई भएर जान लाग्नुभएका आदरणीय गुरुलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष र विद्यालयका प्रधानाध्यापकलाई हार्दिक धन्यवाद दिँदै अब टीका अबिर र माल्यार्पण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा वर्तमान विद्यालय व्यवस्थापनका श्रद्धेय सदस्य आदरणीय ददुरा भरियालज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रमशः सम्पूर्ण शिक्षकहरूले क्रमशः अगाडि आएर ल क्रमशः सम्पूर्ण सरहरूलाई क्रमशः आएर टीका र पुष्पगुच्छ प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
अलिकति अगाडि थोरै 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 अगाडि टाढा भयो।
के गर्नु खिच्नै मन लागेन। ए ल हेर्नै सक्दैन, हेर्नु हो त।
होइन, छन्, सबै छन् क्लासहरू।
ब्याट्री रातो भयो यार।
धन्यवाद। यसपछि प्रतिनिधि जो छ अनि जो छ आएर फुल माला र उपहार प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रेड क्रस प्रतिनिधि
साल मङ्सिर 7 गतेसम्म प्रधानाध्यापकको
विकासको साथै यस क्षेत्रकै शैक्षिक उन्नायकको रूपमा भूमिका निर्वाह।
समितिका सदस्य आदरणीय दलिरा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका यस समारोहका अध्यक्ष महोदय, अतिथि मालिका गाउँपालिका वार्ड नम्बर 8का अध्यक्ष तथा यसै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, अध्यक्षज्यू लगायत अन्य गुरुहरू, शिक्षक शिक्षिका, यहाँ उपस्थित पत्रकार मित्रहरू, साथै हाम्रा प्यारा भाइ बहिनीहरू, आदरणीय गुरु चुडामणि शर्मा अर्याल धेरै लामो समयसम्म यहाँ जाने हाम्रो यस विद्यालयमा सकि नसकी सबै जाने अब ठाउँमा पुगी आफ्नो कार्यकाल पुरा गर्नुभयो। उहाँले यति लामो समयसम्म बसेर प्यारा भाइ बहिनी शैक्षिक अवस्था साथै भौतिक प्रशासनिक सबै कुराहरूमा उहाँले यस विद्यालयप्रति अहोरात्रि खटेर काम गर्नुभयो। आज उहाँको उमेरले गर्दा यहाँबाट बिदाई हुन लाग्नुभएको छ, तर उहाँ टाढा उठ्नु हुँदैन। उहाँको बिचमा यो विद्यालय अब यस विद्यालयको अभिभावक बनेर हाम्रो बिचमा रहेर सरसल्लाह दिने काम गर्नुहुनेछ। र प्यारा भाइ बहिनीहरू, तपाईँहरू पनि एउटा जोस र जाँगरसित अगाडि बढी उहाँ जस्तै विशिष्ट श्रेणीसम्म पुग्नुभयो, तपाईँहरू पनि पुग्नुहोला भन्ने एउटा म आशा राख्दछु। अनुशासित बनेर, अनुशासित नभइकन शिक्षा लिन सकिँदैन। र अर्को कुरा के हुन्छ भने मानिस एकछिनमा जन्मिन्छ अनि मर्दछ, शेषमा रहन्छ चरित्र। त्यसले के गर्यो, त्यो कस्तो थियो, के थियो भन्ने कुराहरू मानिसमा जाने त्यो रहन्छ। त्यसले गर्दा यो विद्यार्थी अनुशासित थियो, यो राम्रो थियो, सामाजिक काम गर्ने मान्छेहरूमा पनि यो मान्छे धेरै असल थियो, उहाँ मान्छे मऱ्यो, तर लास्टमा रहन्छ चरित्र, ऊ ठिक थियो या बेठिक त्यति बेला छुट्टिन्छ। त्यस्तै हाम्रा आदरणीय गुरुहरू र अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू यस विद्यालयबाट डाक्टर, इन्जिनियर लगायत यही हाम्रो अब पूर्व जुन हाम्रो प्राचार्य जानुभयो, फर्स्ट क्लास बनेर जानुभयो, त्यस्तै तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू पनि जोस र जाँगरसित पढ्नुभयो भने त्यहाँ पुग्न सक्नु, अवश्य पुग्न सक्नुहुन्छ। भोलि एकजना तम्पुरको मालमा एकजना सर आउँदै हुनुहुन्छ, खिमविक्रम डिसी, यही विद्यालयमा पठन पाठन गर्नुभयो र उहाँ क्वालिटीयुक्त हुनुभयो। हामीहरूले पनि उहाँलाई माग गरौँ र तम्पुरको मालमा भोलिदेखि हाजिर हुनुहुँदैछ। र तपाईँहरू पनि एकदम अनुशासित बनेर सरहरूको कुरा सुनेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यो हुनुहोला भन्ने म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र आफ्ना आनी बानी अलिकति बोल्ने मान्छे खराब हुन्छ, नराम्रो लाग्छ, तर लास्टमा त्यो तपाईँहरूले सम्झनुहुन्छ। तिनी कुराहरूलाई ध्यान मध्यनजर राख्दै र हाम्रो पढ्ने हुनुहुन्छ भन्ने एउटा आशा राख्दै र हाम्रो आदरणीय प्राचार्य, पूर्व प्राचार्य चाहिँ अब आज बिदा हुनुभयो, उहाँलाई उहाँको प्रगतिको शुभकामना राख्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
विद्यालय व्यवस्थापनका आदरणीय सदस्य श्री दधिराज पौडेलज्यूलाई उहाँले आफ्नो भनाइ राखेर यहाँबाट बिदा हुनुभएको छ। त्यसैले म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब हाम्रो यस विदाई समारोहमा विदाई मन्तव्य राखिदिनु हुन म आजका विशेष अतिथि तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष टिकेवाल जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस मालिका माध्यमिक विद्यालयका प्राचार्य चुरामणि शर्मा अर्यालज्यूको जुन बिदाई समारोह कार्यक्रम छ, यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका प्रधानाध्यापकज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, अभिभावकज्यू, यस विद्यालयका शिक्षक गुरु वर्गहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित अन्य महानुभावहरू लगायत यस विद्यालयमा अध्ययनरत प्यारा विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि यसभन्दा पहिलेका गीत, कविता विभिन्न त्यति सुन्दा खासै रमाइलो कार्यक्रम भए जस्तो यो कार्यक्रम होइन, किनकि अघि नै एकजना बहिनीको गीतले भनेको थियो स्वागत र बिदाई अलि फरक सन्दर्भ रहेछ भनेर। हामी आज यत्रो 2037 सालदेखि अनवरत रूपमा यस विद्यालयको उन्नति प्रगतिमा खटेर लाग्नुभएका आदरणीय गुरुको बिदाई कार्यक्रममा उपस्थित भएका छौँ र हामी सबैलाई दुःख लागेको छ। बिदाईको एउटा अवसर अलिकति दुःखद अवसर पक्कै पनि हो, तर पनि उहाँले यस विद्यालयमा रहँदासम्म जुन योगदान पुर्याउनु भयो, 2037 सालदेखि उहाँ 2054 सालसम्म शिक्षक पदमा रहेर सेवा पुर्याउनु भयो। त्यसै गरी 54 सालदेखि हालसम्म प्रधानाध्यापक भएर यस विद्यालयको निम्ति निकै योगदान पुर्याउनु भयो, जसको लागि यो विद्यालय व्यवस्थापन समिति, यो मालिका गाउँपालिका सबै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र यस बीचमा निकै उतार चढावहरू आए। यो विद्यालय यत्तिकै यो अवस्थामा आइपुगेको होइन। यो विद्यालय, यो मालिका माध्यमिक विद्यालय हुनुका पछाडि पक्कै पनि यहाँ सम्पूर्ण शिक्षकहरूको भूमिका, प्रहरको भूमिका लगायत व्यवस्थापन समितिका पदाधिकारीहरूको, समाजका प्रबुद्ध वर्गहरूको सबैको भूमिकाले यो विद्यालय यहाँसम्म आएको छ। तर पनि एउटा विद्यालयको प्रवाह कस्तो हो भन्दा एउटा गाडीको चालक हो। गाडीको चालक भूमिका अहम रहन्छ र आज बिदाई भएर जाने चुडामणि शर्माज्यूले यो विद्यालयमा जुन आफूलाई एउटा शालीन रूपमा जहिले पनि एउटा समदृष्टि राख्ने, एउटा मिलनसार, एउटा आफूलाई अत्यन्तै मृदुभाषीको रूपमा यो विद्यालयप्रति, विद्यार्थीप्रति र यो समाजप्रति पनि जुन व्यवहार गरेर यो विद्यालयमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो, यसको लागि हामी निकै उहाँको प्रशंसा गरेर सकिन्न। उहाँले राम्रो किसिमको भूमिका निर्वाह गर्नुभएको छ। हामी विद्यालय व्यवस्थापन समितिमा कहिले म सदस्य हुँदै हाल यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्षसम्म आइपुग्दा यो विद्यालयमा पढ्न आउने हरेक समस्यामा हामी सँगसँगै छौँ। कहिले उहाँहरूले घरमै लगेर पनि सल्लाह गर्ने काम गर्नुभयो, कहिले हामीलाई दिउँसैमा बोलाएर, आकस्मिक रूपमा बोलाएर पनि विद्यालयमा पर्न आएका समस्याहरूप्रति हामीलाई एउटा अवगत गराएर विद्यालयका समस्याहरूको बारेमा छलफल गर्न हामी गयौँ। यो विद्यालयको हित र उन्नतिको लागि हामी आफ्नो एउटा क्षमता, आफ्नो क्षमताले भ्याएसम्म हामी सबै मिलेर काम गऱ्यौँ। यसको लागि उहाँको भूमिका सराहनीय भएको कुरा मैले यहाँ व्यक्त गर्न चाहन्छु। र आजदेखि अर्थात् उहाँ त अस्ति 7 गतेदेखि नै यस विद्यालयबाट उमेर हदको कारणले अवकाश भइसक्नु भएको छ र हामीले अब उहाँलाई यो विद्यालयको, यो हाम्रो समाजकै एउटा बौद्धिक अभिभावकको रूपमा ग्रहण गर्नेछौँ र उहाँले पनि हामीलाई अभिभावकीय भूमिका दिनुहुनेछ। बिदाई भएर उहाँ कतै टाढा जान लागिरहनु भएको छैन, उहाँको घर यहीँ हो। त्यसो गर्दा हामी निकै उहाँप्रति आशावादी छौँ। उहाँले विद्यालयबाट म निस्किएँ, मेरो सबै भूमिका बाँकी केही कामहरू पनि हुन सक्छन्, ती कामहरूको लागि हामीलाई भन्नुहोस्, तपाईँले बाटो देखाउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्। त्यसमा हामी यो समाज सबै तपाईँको पछाडि साथ दिन तयार रहनेछ। तपाईँको हर बखत सल्लाह र सुझावको अपेक्षा हामीले राखेका छौँ र तपाईँ अब निवृत्त जीवन जसरी एउटा नोकरीमा बहाल रहँदा कसैप्रति पनि कुनै किसिमको वैरभाव नराखी समदृष्टि राख्ने व्यक्ति बनेर नआउनुहोला। यस समाजमा एउटा अभिभावकको रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ र तपाईँको निवृत्त जीवन एकदमै सुखमय रहोस्। प्रगतिको कामना समेत मैले गर्न चाहन्छु। र यस विद्यालयमा अब एकजना प्रधानाध्यापकले छोड्दा विद्यालयको अवस्था कतै खलबलिने हो कि, विद्यालयमा पठन पाठनको व्यवस्था बिग्रने हो कि, अस्तव्यस्त हुने हो कि के होला भन्ने जिज्ञासा पनि हुन सक्छ। तर यो एउटा निरन्तर चलिरहने गति हो। यसको लागि फेरि हाम्रो नयाँ वासुदेव अर्याल सर प्रधानाध्यापकको रूपमा यहाँ उपस्थित हुनुहुनेछ, हुँदै भइसक्नु भएको छ। उहाँबाट भइरहेको भूमिका पक्कै पनि भूमिकामा अझ थप ऊर्जा प्रदान हुनेछ उहाँलाई। उहाँले अझै राम्रो दूरदृष्टि राखेर यस विद्यालयको उन्नति प्रगतिको लागि काम गर्नुहुनेछ। त्यसै गरी उहाँलाई अन्य गुरुहरूले साथ दिनुहुनेछ र हाम्रो पनि सदैव यहाँहरूप्रति साथ र सहयोग रहिरहनेछ। विद्यालयको पठन पाठनमा कति पनि कमी नआओस्, कुनै पनि विषय शिक्षकको कमी हुन गयो भने तपाईँहरू हामी सधैँ सँगै रहिरहनेछौँ र हाम्रो सल्लाहले त्यो खाडल पुरा गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू लगायत अभिभावक त त्यति यहाँ उपस्थित हुनुहुन्न, तर पनि कसैलाई पनि विचलित नभइकन पठन पाठन गर्नको लागि मैले आग्रह गर्न चाहन्छु। चुडामणि सरको अभावमा पक्कै पनि यो विद्यालयको पठन पाठनको अवस्था कमजोर बन्ने छैन। यहाँ अन्य गुरुहरूलाई मैले विशेष आग्रह गर्न चाहन्छु, यहाँहरूको एकदमै इमान्दारिता, लगनशीलता रहिरहनेछ भन्दै मैले धेरै लामा कुराहरू नराखिकन पुनः बिदाई भएर जान लाग्नुभएका चुडामणि शर्मा अर्यालज्यूको भविष्य उज्जवल रहोस्, उहाँको जहिले पनि यस विद्यालयप्रति ध्यान दृष्टि रहोस्, यही शुभकामना दिँदै विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू तथा यस विद्यालयका प्रधानाध्यापकज्यू, यस कार्यक्रमका विशेष अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू तथा यसै कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा वर्तमान व्यवस्थापन समितिका सदस्यज्यू, मञ्चमा आसीन अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक साथीहरू,
मेरो हात काम लाग्यो यस्तो
गुल्मी एफएमले फोन गरेको छ न्युजको लागि।
पत्रकार भाइहरू
यसो यहाँ छोप्नु, यस्तो ठ्याक्कै यहाँ हेर्नु स्क्रिनमा मात्र क्या, मेरो हात काम पनि यस्तो
र नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग
67।
अलि अलि यता ल्याउनु
र नयाँ भविष्य लिएर
यहाँ यता
विदाई कार्यक्रममा कम तयार भई यहाँ जुटिरहेका प्यारा सम्पूर्ण विद्यार्थी भाइ बहिनी,
नहल्लेका नहल्नु नै।
सरको खिचाइ सर, खिचा कि खिचा सरलाई चाहियो कि
सर्वप्रथम त यस समारोहमा यस विद्यालयका सहायक प्राचार्य दुर्गाप्रसाद अर्याल र विष्णुप्रसाद अर्याल, जहाँ दुर्गा अर्याल सरको म्याडम अपरेसनको अवस्थामा रहेर हस्पिटलको शैयामा हुनुहुन्छ, म सर्वप्रथम उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मैले मेरा दुई चार शब्दहरू यहाँ अगाडि राख्न चाहन्छु। यो अब म कहाँबाट सुरु गरौँ, यो म आफैमा अलमल भएँ। म यस विद्यालयको विद्यार्थी पनि हुँ। यसै मालिका माविमा 2022 सालदेखि नमाजको मिडल स्कुलमा अध्ययन गरेँ। त्यसपछि आफ्नो पठन पाठनको रूपमा काठमाडौँ गइसकेपछि हामी काठमाडौँबाट फर्केर आयौँ। यहाँ हाम्रो सहकर्मी शिक्षक मित्र हालको प्रधानाध्यापक वासुदेव सर र म हामी सँगै थियौँ। तीर्थ अर्याल र पिताम्बर अर्याल हामी चारजना यहाँ आयौँ। यहाँको समाज, यहाँ चाहिँ हाई स्कुलको एउटा आवश्यकता जस्तो महसुस गरेर यहाँको अग्रजहरू, तत्कालीन यहाँका अग्रजहरू प्रेमनाथ अर्याल अनि डम्बर बहादुर जीसी, लोकनाथ अर्याल अनि लीलाधर अर्याल, रुकमान सिंह थापा, गोविन्द थापा लगायत धेरै अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूले हाई स्कुलको सुरुवात गर्ने क्रम चलाउनु सरसल्लाह गर्नुभयो। हामी पठन पाठन गरेर आएको अवस्थामा हामीलाई ल हाई स्कुल चलाउनु पर्यो, यहाँ बसिदिनु पर्यो भनेर आग्रह गर्नुभयो र उहाँहरूको आग्रह र यो गाउँको आवश्यकता र यो समाजको चाहना इच्छालाई हामी बसिदिएर हुन्छ भने ठिकै छ, हामी बसिदिन्छौँ भनेर यहाँ हामी 2037 सालमा शिक्षकको रूपमा प्रवेश गऱ्यौँ र यहाँको सामाजिक व्यक्तित्वहरू ताते।
नबढ।
त्यो बेला गाउँमा पैसा थिएन, चन्दा उठाउने क्रम रह्यो, स्वीकृति लिन जाने व्यवस्था रह्यो अनि काठमाडौँ गएर 6-6 महिनासम्म बसेर स्वीकृति लिएर पनि आउने काम भयो। यहाँको सामाजिक व्यक्तित्वहरूले गरे। ती सबै जुन अहिले यहाँ हुनुहुन्न, हामीबाट उहाँहरू टाढा गइसक्नुभएको छ, उहाँहरू सबैप्रति र जो यहाँ हुनुहुन्छ उहाँहरू सबैप्रति म सम्मान गर्न चाहन्छु, किनकि उहाँहरूले रोपेको यो बिरुवा अहिले यो अवस्थामा आइपुगेको छ र त्यसैले म यहाँ स्मृति व्यक्तित्वहरू जो हामी सामु हुनुहुन्न र अहिले हामी सामु हुनुहुन्छ उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु।
र अब यहाँ पुराना कुराहरू धेरै के गरौँ, कहिलेकाहीँ कुरा गर्दा आफ्नै कुरा गरे जस्तो पनि हुने। र यस्तै क्रममा यहाँ सुरुवात द्रोण सरले हाँक्नुभयो, त्यसपछि तीर्थ सर हेड सर हुनुभयो, अनि विनोद सरले छाडिसकेपछि 2054 सालमा म 17 वर्ष शिक्षक चलाइसकेको थिएँ। 54 सालमा त्यो कार्यभार मैले सम्हालेँ र हालसम्म अहिलेसम्म पनि त्यही सम्हालेर निवृत्त अवस्थामा छु। र यसरी 17 वर्ष शिक्षकको पद र 21 वर्ष 9 महिना जति परको कार्यभार सम्हाल्न थिएँ। र एउटा मलाई लाग्छ, म आफैलाई लाग्छ, एउटा जुगको पार गरेको छु। म आफै सम्झन्छु, म पर पदबाटै पनि पेन्सनको अवस्था मेरो भएछ। जुग र समय बितेको कुरा आफैले पनि थाहा पाएको रहन्छ। यो समयमा के कस्ता कामहरू गरियो, के कसरी बसियो, यी सबै कुरा यहाँको समाजलाई छर्लङ्गै छ। मैले अस्ति एउटा पुरानो माइनट बुक पल्टाएको, त्यो मेरो माइनट बुकमा, त्यो हामीलाई नियुक्ति गर्ने अवस्थाको माइनट बुकमा अहिलेको वर्तमान व्यवस्थापन समितिको अध्यक्ष टिकाबहादुर जीसी जो त्यो बेला सचिव पदमा हुनुहुने रहेछ, उहाँको पनि त्यहाँ उपस्थिति रहेछ। त्यस्तै निवर्तमान अध्यक्ष हाम्रो सूर्यबहादुर जीसीको पनि त्यहाँ उपस्थिति रहेछ। यस्ता यस्ता हस्तीहरू त्यो बेला हुनुहुँदो रहेछ। यहाँ सबै छर्लङ्गै छ। र मैले यहाँ धेरै भनिरहनु परेन, के कस्ता कामहरू भए ती सबै यहाँहरूको अगाडि छर्लङ्गै छन्। र यस बिचमा द्वन्द्वको अवस्था पनि आयो र 10 वर्ष जनयुद्धको प्रभाव पनि ले हाम्रो स्कुललाई छोएन। ती समयहरू पनि हामीले बितायौँ। कैयन ठाउँहरूमा शिक्षकहरू कारबाहीमा पर्नुभयो, कैयन अप्रिय घटनाहरू पनि घटे। ती सबै कुराहरूलाई यो विद्यालयले छोएन, हामी त्यसरी पनि पार भयौँ। र यसरी यी कामहरू गर्नुको पछाडि यो मैले आफैले गरेँ भन्दिनँ, यो सबै कुरा यहाँको समाज, यहाँको राजनीतिक दल, यहाँका अभिभावकहरू, यहाँका भद्रभलामी सम्पूर्णको बाहिरी रूपबाट सहयोग रह्यो। कुनै पनि समयमा असहयोगको मैले महसुस गरिनँ र कतिपय कुराहरू यहाँको व्यवस्थापन समितिलाई सामान्य जानकारी गराएर मात्रै अफिसमा माइनटिङ गरेर पनि निर्णय गरिएका कुराहरू छन्। यसरी उहाँहरूले सहज रूपमा लिइदिनु भयो र यहाँको समाजले पनि कहिल्यै पनि विरोधाभासका कुराहरू जनाएन र यो सबैको दायित्व रह्यो। त्यसैले यो विद्यालय यहाँसम्म आयो। र अझ मैले भन्नु नै पर्छ, यहाँ भित्रका कुरा गर्दा मेरो सम्पूर्ण स्टाफ साथीहरू जसले कहिल्यै पनि नकारात्मक कुरो सोच्नु भएन, जहिले पनि साथी हो कसो गरौँ भन्दा यसो गरौँ भनेर राय सल्लाह दिनुभयो र यो काम गरौँ है साथी हो भन्दा जहिले पनि अगाडि सरेर तम तयार हुनुभयो र कहिल्यै पनि काम गर्दाखेरि मलाई पीडाको बोध भएन र मैले जहिले पनि साथीहरूको सहयोग पाएँ अनि माया ममता पाएँ। यो मेरो निम्ति जहिले पनि स्मरणीय रहनेछ। र त्यस्तै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यत्तिकै सहनशील भए, यसो गरौँ काम गरौँ उत्तिकै तदारुक भए, कोदालो खोज्नु परे त्यत्तिकै जाँगर लिएर आए, कहीँ कतै सरसफाइ गर्नु पर्यो ती विद्यार्थीहरू असाध्यै कसी कसाउसित आए। कहिले पनि विद्यार्थीहरूबाट यस्तो गर्नु भएन उस्तो भएन कहिले पनि आवाज निस्किएन। जहिले पनि रचनात्मक रूपमा भाइ बहिनीहरू कसो गरौँ भन्दा यसो गरौँ भनेर राय सल्लाह दिए, सुझावहरू दिए र त्यही सल्लाह र सुझावबाटै हामी अगाडि बढ्यौँ। कहिलेकाहीँ यदाकदा बाहिर कोही नै स्कुलहरूमा सुनिन्छ विद्यार्थी र शिक्षकहरूमा तनाव भयो अरे, विद्यार्थीले कहिलेकाहीँ नाराहरू लगाएर जुलुसहरू निकालेर अथवा त्यो विरुद्धमा लागे अरे भन्ने कहीँ यताकता सुनिन्छ। तर हाम्रो विद्यालयमा कहिले पनि त्यस्ता कुराहरू सुन्नु परेन। यो विद्यार्थी भाइ बहिनीहरूबाट पाएको अथवा माया, प्रेम, सद्भावको परिणाम हो। र कहिले पनि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू, व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, अभिभावक सङ्घ, राजनीतिक दल अनि सम्पूर्ण अभिभावकज्यूहरूले कहिले पनि असहयोग गर्नु भएन। त्यसैले म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यी सबैका परिणामले यो विद्यालय यो अवस्थामा आएको। अहिले पुरानो संरचनाहरू केही छैन, सबै नयाँ संरचनाहरू छन्, पक्की भवनहरू बनिरहेका छन्, कक्षा कोठाहरू हुन त सबै कहिले पनि पर्याप्त हुँदैन, तर अहिलेको अवस्थामा पुग्दो मात्रामा छन्। फर्निचरहरू सबैको व्यवस्था भएकै छ, कम्प्युटर कक्षहरू अनि विज्ञान कक्षहरू ती सबै तयार भइसकेका छन् र कुनै सेटिङ गर्न बाँकी नै छ। फुलबारी लगायत सामान्य वरिपरिका घेराबारहरू यी सबै कामहरू भइरहेकै छ, तर पुग्दो मात्रामा छैन, पर्याप्त मात्रामा छैन। अझ पनि गर्नुपर्ने कुराहरू धेरै छन्। यो सबै काम यहाँको सम्पूर्ण समाज, शिक्षक, विद्यार्थीको प्रयासबाट मात्रै यो सफल भएको हो। त्यसैले यो मैले त के गरेँ, मैले केही गरिनँ, मैले त एउटा यसो गरौँ उसो गरौँ भन्ने मात्रै भयो होला। यो सबै सरको, सबै समाजको सहयोग नभइदिएको भएदेखि मैले मात्रै गर्न सक्ने थिएन र एउटा हेडमास्टरले मात्रै गर्न सक्दैन। यो सबै तपाईँहरूकै then हो, तपाईँहरूकै योगदान हो। र अझ भन्नुपर्दा अब अहिले मसँग सँगै एकै दिन नियुक्ति भएका हाम्रो अहिले प्रधानाध्यापक बासु सरले नेतृत्व सम्हाल्नु भएको छ र मलाई गर्व लागेको छ। मैले आफ्नो मेरो अभिन्न अब साथीसँगै पढेको साथीलाई मैले कार्यभार सम्हालेको छु। उहाँलाई सबै कुराहरू थाहा छ, सबै यहाँका सरहरूलाई सबै कुराहरू थाहा छ, यहाँ कुनै लुकी छिपिरहेका कुराहरू छैनन्। त्यसैले उहाँको नेतृत्वमा यो विद्यालय पक्कै पनि अगाडि बढ्नेछ र यहाँको विद्यालयले एउटा सबल नेतृत्व प्राप्त गरेको छ। एउटा जहिले पनि विद्यालयप्रति चिन्तन मनन गर्ने र जहिले पनि विद्यालय के कस्तो भयो होला भनेर जहिले पनि सोधपुछ गर्ने पूर्व अध्यक्ष हाम्रो डम्बरबहादुर जीसीको पुत्र र पहिलेदेखि गाविसको अध्यक्ष सचिवको रूपमा काम गरिरहनु भएको र अहिले पनि गाविस अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका पुरानो 2036 सालदेखि जस्तो लाग्छ मलाई, 36 सालदेखि यहाँ यस गाउँमै भिन्नुभएको उहाँलाई अहिले विद्यालय व्यवस्थापन समितिले अध्यक्षको रूपमा पाएको छ। त्यस्तै किसिमबाट हाम्रो निवर्तमान अध्यक्ष जसले आफ्नो सबल कार्यकाल पुरा गर्नुभयो, यहाँ दधिराम पौडेलजी यहाँ हुनुहुन्छ, उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। त्यस्तै एकदमै कठिन परिस्थितिमा जुन माओवादी द्वन्द्वकालमा पनि विद्यालयमा एकदमै खटेर अध्यक्षको भूमिका निर्वाह गर्नुभयो, जसले विशेष परिस्थितिमा पनि यहाँ विद्यालयमा मलाई एउटा पुरानो सम्झना छ, यो छिमेकी विद्यालयमा निमाविहरू थिएनन्। यहाँ 6 क्लास, 7 क्लास, 8 क्लासमा 115-20 जनासम्म विद्यार्थी हुन्थे। ती एउटै क्लासमा रहन्थे, त्यहाँ बेन्च पनि पुग्दैनथ्यो, कतिपय विद्यार्थीहरू उभिएर पढ्थे। त्यस्तो किसिमको अवस्था एकातिर जनयुद्धमा लागेका व्यक्तिहरूले फिस उठाए खबरदार, उठाउन पाइन्न भन्ने अवस्थामा पनि त्यस्तो किसिमको समयमा एउटा अध्यक्षको भूमिका निर्वाह गरी विद्यालयमा निजी स्रोतबाट शिक्षकहरू राखेर केही सामान्य शुल्कहरू उठाएर यी विद्यार्थीहरूको भविष्यलाई अगाडि देख्ने त्यस्तो किसिमको व्यक्तित्व सूर्यबहादुर जीसी हुनुहुन्थ्यो र उहाँ पनि अहिले व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण अनुभवी शिक्षकहरू उहाँ लगायत अन्य सदस्यहरू पनि त्यस्तै अनुभवी हुनुहुन्छ र सम्पूर्ण शिक्षकहरू पनि असाध्यै लगनशील र इमान्दार हुनुहुन्छ र आफ्नो कर्तव्यमा निष्ठावान हुनुहुन्छ। त्यसैले अबको भविष्य पनि कता जाला के गर्ला भनेर चिन्ता लिनुपर्ने जस्तो मलाई लाग्दैन, किनकि एउटा ट्र्याक बसिसकेको छ, एउटा लाइनमा विद्यालय गइसकेको छ। त्यसै कारणले सबै चिन्तन मनन गर्ने, सबै चाहिँ चिन्तित छौँ, विद्यालयप्रति सबै चिन्तित छौँ र यहाँको राजनीतिक दल पनि त्यत्तिकै चिन्तित छ। कहिले पनि यो विद्यालयमा राजनीतिक हस्तक्षेप पनि भएन, कहिले पनि नकारात्मक कुराहरू आएन र अब पनि पक्कै पनि आउने छैन। र त्यसैले यो विद्यालय अब कता जाला, के गर्ला, कस्तो परिस्थिति होला भन्ने कुरामा निसन्देह शङ्कै छैन। विद्यालयको भविष्य उज्जवल छ र अगाडि बढ्छ। अब म 37 सालदेखि गरेँ, 38 वर्षको अवधि गरेछु र मैले उमेरको हदको कारणले विद्यालय छाड्नु पर्यो। म कुनै बिचमा त्यस्तो किसिमको धोका दिएर अथवा कुनै बिचमा विद्या आफ्नो मात्रै अवस्थालाई हेरेर विद्यालय अलपत्र पारेर छोडेको होइन। समय परिस्थितिले बाध्यताले विद्यालयबाट अनिवार्य अवकाश लिनु पर्यो। त्यसैले यस कुरालाई सबैले सहज रूपमा लिइदिनुपर्छ। र म विद्यालय छाडे पनि पहिले म यो स्कुलमा विद्यार्थीको रूपमा रहेँ, त्यसपछि म शिक्षकको रूपमा रहेँ, 17 वर्ष म शिक्षकको रूपमा रहेँ, 8 वर्ष मैले विद्यार्थी जीवन बिताएँ, त्यसपछि 21 वर्ष मैले परको जीवन बिताएँ। अब म अभिभावकको रूपमा रहनेछु र यो विद्यालयलाई परेका समस्याहरू, विद्यालयले मागेको अवस्थामा जुनसुकै अवस्थामा पनि
चार्ज भइसक्यो
मैले जुनसुकै समयमा पनि सल्लाह र सुझाव मेरो रहनेछ र म आफै पनि स्वयं विद्यालयमा उपस्थित हुनेछु र यो विद्यालय अगाडि बढाउनको निम्ति मैले राय सल्लाह र सुझाव मेरा सदैव रहिरहनेछन्।
मोबाइल।
अब म अभिभावकको भूमिका निर्वाह हुनेछु।
सुरुबाट यो सेभ गर्नु, सुरुबाट यो उ गर्नु सुरुबाट।
र अब यहाँनिर मैले भनिरहनु पर्दा विद्यार्थी भाइ बहिनीहरू कलिलो अवस्थाका छौ, राम्रोसित पढ्नु, पढाइमा नै कल्याण छ र तिमीहरूको प्रगति होस् अनि उच्च स्थानमा पुगौ। अहिले जस्तो यहाँबाट पढेर गएका विद्यार्थी भाइ बहिनीहरू डाक्टर बने, इन्जिनियर बने, उच्च ओहदामा पुगे र अझ म आफैलाई गर्व छ, हिजो बैसर र म तम्घास मेरो कागजपत्र मिलाउन गएका थियौँ। हाम्रै अफिसमा जिल्ला शिक्षा अधिकारी अहिले त एकाइ प्रमुख भन्छन्, मैले नै पढाएको विद्यार्थी थानेश्वर घिमिरे त्यहाँ हुनुहुन्छ। उहाँले नै अगाडि सरेर सबै मेरा कागजपत्र आफै लेखिदिएर सबै काम सम्पन्न गरिदिनु भयो। यसरी मैले यहाँ भन्न खोजेको सबै उच्च स्थानमा पुग्यो भनेदेखि गुरु चेलाको सम्बन्ध रहिरहन्छ र डाक्टर इन्जिनियरहरू माथिल्लो पदमा पुगे। हामी यो गाउँमा बस्यौँ, गाउँमा बसेर हामीले पैसो आर्जन गर्न सकेनौँ, यो सत्य कुरो। अब पर्याप्त कमाउन सकेनौँ। एउटा सरकारी तौरमा रहेको खरदारले बुटोलमा काठमाडौँमा घरहरू बनाएका हुन्छन्।
अनि महलमा बसेका हुन्छन्। हामी त गाउँ रोज्यौँ, यही गाउँमै बस्यौँ, तर हामीलाई गर्व छ। के गर्व छ भन्दा हामीले हजारौँ विद्यार्थीहरू पार गरायौँ, हजारौँ विद्यार्थीहरू पार गरायौँ। सबैले गुरु भन्छन्, सबैले माया गर्छन्, यही नै हाम्रो सम्पत्तिको रूपमा रहन गयो। र अब शिक्षक साथीहरू, त्यसैले विद्यार्थी भाइ बहिनीहरू पढ्नु राम्रोसित, उन्नति गर्नु र मेरो सल्लाह र सुझाव अब अभिभावक रूपमा तिमीहरूलाई म बाहिर रहे पनि मेरा सम्पूर्ण सल्लाह र सुझावहरू रहनेछन्। र म यहाँ सरहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले रहिरहेको शिक्षकहरूप्रतिको जुन एउटा माया ममता र एकता छ, यो सदैव कायम रहोस् र यसैमा हामी सबैको भलो छ। र कहिले पनि एकअर्काको बिचमा वैमनस्यताहरू नरहोस् र सबैले विद्यालयलाई सहयोग गर्नुभएको छ र मलाई आशा छ पक्कै पनि यसमा दुई मत त छँदै छैन, तैपनि मेरो एउटा आफ्नो कर्तव्य पुरा गरेको सदैव एकढिक्क भएर अगाडि बढिदिनु होला र भन्ने मैले आग्रह गरेँ। र यहाँको समाज व्यवस्थापन समिति र उहाँहरू सबैले पनि जसरी यो सहयोग गरिरहनु भएको छ उहाँहरू पनि त्यसै गरी सहयोग गरिदिनु हुनेछ। र अब यहाँ यो विद्यालय जसलाई हामी शिक्षक भएर पनि हामीले ढोँडाको वनदेखि ढुङ्गा बोक्यौँ, अग्रिसिनाको जङ्गलदेखि काठ बोक्यौँ, विद्यार्थी भाइ बहिनीहरू त्यत्तिकै तल्लीन रहे। यी खाल्टाखुल्टीहरू खनेर यी बिरुवाहरू रोप्यौँ, विद्यालयका घडेरीहरू खन्यौँ अनि यस्तो किसिमको अथक परिश्रमबाट यो विद्यालय बनेको। हामी यहाँ छोड्दा फर्निचरहरू थिएनन्, बस्ने ठाउँहरू थिएन, ढुङ्गामा विद्यार्थी भाइ बहिनीहरू बस्नु पर्थ्यो, पछि फलेकमा बस्ने अवस्था रह्यो र अहिले यो अवस्थामा आएको छ। र यसरी हामी त्यो अवस्थादेखि अहिले यो अवस्थामा आइपुगेका छौँ। अब त्यसैले यस्तो किसिमको आफै पनि तल्लीन भएर सिर्जना गरेको यो स्कुल फलोस् फुलोस् र यो स्कुल यसरी नै अगाडि बढोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र अब म आफैलाई यहाँका विद्यार्थी भाइ बहिनीहरूले देखाएको माया, यो सद्भावको स्मरण गर्दै यहाँको विद्यार्थीहरू, गरिब तथा जीवनदार विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति पाउने गरी मैले आजकै दिनदेखि यस विद्यालयमा रु 51,000को अक्षय कोष स्थापना गर्ने पनि मैले प्रतिबद्धता अथवा मैले घोषणा गर्दछु, जसको ब्याजबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति पाउनेछन् र त्यसको परिचालन पनि यसै विद्यालय मार्फत हुनेछ। र त्यसको साथसाथै यो लामो समय 38 वर्ष उमेरमा म यो विद्यालयमा काम गर्दा र 17 वर्ष शिक्षक र 21 वर्ष परको काम, अझ यो परको काम असाध्यै भन्नुपर्ने कहिले मैले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नै भविष्य निर्माणको निम्ति कतै केही गाली गरे होला, कतै अलि नमिठा समिति लगायत सम्पूर्ण समाजहरूप्रति पनि यदाकदा मैले त्यस्तो केही शब्दहरू मैले जानी जानी त गरे जस्तो मलाई लाग्दैन, कतै अन्जानमा कहीँ कतै मेरा त्रुटि कमजोरीहरू भएछन् भने त्यसैलाई सहज रूपमा लिइदिनुहुनेछ भने यो सम्मान यत्रो यो भव्य विदाई कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले दिएको जुन यो माया, यो ममता, यहाँको शिक्षक अनि व्यवस्थापन समितिले यसरी यो माया ममता गरेर जुन यो कार्यक्रम गर्नुभयो त्यसप्रति मैले धन्यवाद दिन चाहन्छु र मैले आभार व्यक्त गर्छु। र यस कार्यक्रमले अझ थप मलाई अझ बढी बलियो बनाएको मैले महसुस गरेको छु र मैले यी सबै विद्यार्थी भाइ बहिनीहरूका भनाइ, यी सबै कुराहरूले गर्दा अझ विद्यालयप्रति गर्नुपर्ने कुरा त धेरै रहेछन् कि अझ पनि तल्लीन भएर लाग्नुपर्ने रहेछ भन्ने किसिमको अझ मलाई अझ थप ऊर्जा मिलेको छ। र यही कुरा भन्दै अब आगामी दिनहरू सबै सुखमय हुन्, राम्रो हुँदै जाओस्, विद्यालयको प्रगति हुँदै जाओस् र यहाँ सबै शिक्षक साथीहरूको एकता, समाजको एकता र व्यवस्थापन समिति सबैको पूर्ण रूपमा अझ बढी सहयोग हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय मालिका मावि।
यस विदाई समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत शिक्षक कर्मचारी एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, भोलि आउन पनि अत्यन्तै कठिन छ। 2021 सालदेखि 2037 सालसम्म सँगसँगै एउटै विद्यालयमा, एउटै डेरामा, एउटै भान्सामा सँगसँगै खाने, एउटै कलेजमा पढ्ने अनि एउटै विद्यालयमा आएर आज 38 वर्षसम्म सेवा गरी सहकार्यमा लाग्नुहुने शिक्षक एवं निवर्तमान प्र चुडामणि शर्मा अर्यालज्यूप्रति यो विदाईको क्षणमा उभिँदा र उहाँलाई विदाई गर्न यो समारोहमा सरेक हुँदा मेरो आँखाबाट आँसु झरिरहेको छ। यति लामो समय अवधिसम्म एउटै विद्यालयमा सहकार्य गर्दै हामीहरू विद्यालयको उन्नति र प्रगतिको लागि काम गर्यौँ। मैले मात्रै एउटा शिक्षकको भूमिका निर्वाह गरेँ, तर उहाँले शिक्षकभन्दा पनि विद्यालयको एउटा प्रशासनिक क्षेत्रलाई समेत लामो समयसम्म त्यसलाई सम्हाल्नुभयो। हुन त विद्यालयमा अहिले सबै किसिमका पूर्वाधारहरू निर्माण भइसके।